होला, यो दाइले मलाई एक्लै देखेर भन्नुभयो होला, यहाँ कोही पनि छैन होइन गाडीमा, अनि मलाई जाने भन्दै हुनुहुन्छ। कहाँ जाने भन्नुभएको?
तपाईँ एक्सिडेन्ट भयो, मऱ्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
कहाँ जानु लानु भएको? भोचुर? जानु न त, किन रोक्नु भएको त? जानु। हजुर?
आशिका तामाङ हो तपाईँ?
हजुर?
आशिका तामाङ हो?
अँ, आशिका तामाङ हो।
म माओवादीको मान्छे हो।
अँ।
मलाई पुलिसले फसाएर चाहिँ यस्तो भएको रोग लागेको, म उपचारमा जाँदैछु।
ए, Ashika is back. Hello and नमस्ते साथीभाइहरू, आज चाहिँ हामी आशिका बनेर प्र्याङ्क गर्न गइरहेको छौँ होइन। लुक हेरेरै थाहा पाउनुहुन्छ। अझ यहाँनिर म अझ रियल देखोस् भनेर यो आइडेन्टिटी कार्डहरू पनि लगाइरहेको छौँ होइन, त्यो पनि यो स्कुलको लगाइरहेको। अनि मेरो साथमा हुनुहुन्छ मिलन क्यामराम्यान हुनुहुन्छ होइन। अब हामी यहीँ रोड आउनु लाग्यो, त्यहाँ रोडमा चाहिँ गाडीको मान्छेलाई प्र्याङ्क गर्नेछौँ, आज ल्याङ हान्नेछौँ है त। ल, हेर्नको लागि रेडी हुनु। एकछिन, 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 रोक्नु, रोक्नु। गाडी आयो, गाडी। गाडी आयो। एकछिन, एकछिन। गाडी, आमामा, के साह्रो प्याक हो? खोइ? गाडी प्याक हो? कहाँ छ खाली?
ओ, सरी।
आमामा, यति साह्रो प्याकिङ छ त। लु खै म भयो। कसरी हो गाडी भाडा? अँ, भोचुरदेखि ल्याएको। गीत बन्द गर्नु न, गीत बन्द गर्नु न। हजुर?
आशिका तामाङ हो तपाईँ?
हजुर?
आशिका तामाङ हो?
अँ, आशिका तामाङ हो। कसरी हो तपाईँहरूलाई गाडी भाडा कसरी लिएको छ?
मलाई थाहा छैन कि।
अँ। 1000?
यता आउनु, यता।
महँगो छ कि छैन तपाईँहरूलाई?
यता आउनु न यता।
आए, लु भन्नु, भन्नु।
तपाईँ आशिका तामाङ होइन त?
हो, हो। भन्नु, भन्नु।
म बिमारी हो कि।
अँ।
म जाँदैछु क्या धरान उपचारमा।
ए।
म माओवादीको मान्छे हो।
अँ।
मलाई पुलिसले फसाएर चाहिँ यस्तो भएको रोग लागेको, म उपचारमा जाँदैछु।
ए, हजुर, भन्नु न। ए, अँ, गाडी कहाँ चलाएको? म यहाँ कुरा सोध्दैछु त, झन्डै लडेँ। तपाईँको? ए, यहाँनिर के, उयो गाडी प्याक छैन भन्नुभयो होइन? अनि दुईजना चाहिँ किन उभिनु भएको त?
हामी स्टाफहरू।
लडिँदैन यहाँबाट, एक्सिडेन्ट हुँदैन? अनि महँगो छ कि छैन तपाईँहरूलाई गाडी भाडा? सस्तो। ए, सस्तो छ अरे। गाडी भाडा बढाइदिनु है, सस्तो भयो अरे गाडी बढाइदिनु। सस्तो भएको? सस्तो भएको छ अरे, बढाइदिनु है, सस्तो चाहिँ। हुन्छ दाइ? हजुर? के मोबाइल किन तर्सनु भएको? हजुर?
किन सस्तो बनाउने है क्या?
अँ, हो, हो। हो? धेरै हतार नगर्नु है गाडीको मान्छे। हतार नगर्नु। तपाईँहरू पनि भित्र चाहिँ छिरेर चढ्नु, एक्सिडेन्ट होला फेरि। के बोलौँ, के बोलौँ भयो, म त बाहिर निस्किहालेको तिनीहरूलाई हतार भएर। हँ? के, कहाँ जानु लानु भएको? भोचुर? जानु न त, किन रोक्नु भएको त? जानु। हँ? रोक्नु भयो, किन रोक्नु भएको? भोचुर जानु लागेको अरे, गाडी रोक्छ बिच बाटोमा। ताल तालको मान्छे छ हौ। अहिले चाहिँ मैले क्यामराम्यान बिना नै होइन, एक्लै प्र्याङ्क गर्न गइरहेको छु होइन, त्यही भएर बाटोमै रुङ्गिरहेको छु। तिनीहरू चाहिँ उता कहाँ कहाँ कुनामा लुकिरहेको छ। रिसाउँछ होला गाडीको मान्छे भनेको, हे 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 गरेर हाँसेर पो जानुभयो। के भन्नुभएको?
जानुहुन्छ भनेको, लेकुवासम्म भनेको।
किन तपाईँले यो लिफ्ट?
लिफ्ट दिनु खोजेको मैले। हजुर।
अँ, होइन, म त यहाँनिर टिकट त्यो यो पैसा तिरेर पो जाने हो कि भनेर। कि के मलाई कि एक्लै एक्लै सोचेर यस्तो भन्नुभएको कि?
होइन, होइन, होइन।
होला, यो दाइले मलाई एक्लै देखेर भन्नुभयो होला, यहाँ कोही पनि छैन होइन गाडीमा, अनि मलाई जाने भन्दै हुनुहुन्छ। कहाँ जाने भन्नुभएको?
है, त्यो लेकुवासम्म तुमलिङ जाने, लेकुवासम्म जाने भनेर मात्रै सोधेको।
अनि ल, अनि मैले कसरी तपाईँलाई होइन, यहाँ कोही पनि छैन गाडीमा, अनि तपाईँलाई मैले कसरी अँ भन्नु सक्छु भन्नु त, केटा मान्छेलाई?
मेरो हेर्नु ल, यो सबै छ, यहीँ सबै कागजपत्र यहीँ छ, तपाईँ भन्नु यार, तपाईँ पनि छ्या।
होइन। लु भन्नु त।
त्यस्तो नराम्रो।
तपाईँले मलाई चिन्नु भयो कि भएन? लु भन्नु, लु। चिन्नु भयो?
होइन, अघि पनि मैले लिफ्ट दिएको एउटा मान्छेलाई माथिसम्म, त्यही भएर मात्रै भनेको हो क्या, बुनु।
होइन, मलाई तपाईँको नियत राम्रो लागेन है, मलाई डर लाग्यो। यस्तो सुनसान बाटोमा हिँड्ने हो भनेर त्यसरी। ल, तपाईँले आफै कि मैले रोकेको कि तपाईँले रोकेको भन्नु त गाडी?
हेर्नुभयो कि हो कि
गाडी तपाईँले रोक्नु भएको कि मैले भन्नु त?
हेर्नुभयो भए हो कि भनेर मात्रै भनेको।
गाडी तपाईँले रोक्नु भएको हो कि मैले भन्नु त?
यस्तो सामान बोकेर हिँडेको छु म, कस्तो यो पेपरहरू बोकेर हिँडेको छु।
के सामान हो यो? गाडी तपाईँले रोक्नु भयो कि मैले भन्नु त पहिला?
होइन, मैले हेर्नुभयो, रोक्नु भन्नुभएको हो कि के हो भनेर मैले त्यसो भनेको। म त लेकुवासम्म जाने चाहिँ भनेको मैले।
हो?
हो, हो।
लु, एउटा कुरा सुन्नु यहाँ। म यहाँ गाडीको मान्छेलाई प्र्याङ्क गर्दै हिँडेको है, नराम्रो नसोच्नु है। ल, मैले तपाईँलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन, जे होस्, मैले गाडीको मान्छेहरूलाई चाहिँ ल्याङ हान्दै प्र्याङ्क गर्दैछु होइन।
ल जानु जानु। अब लिफ्ट त मलाई चाहिएको छैन, चाहिएको थियो भने भन्थेँ होइन।
हजुर हजुर।
कोही कोही मान्छे त केटा मान्छेहरू केटीलाई एक्लै देखेर भन्छ नि त होइन, यो प्र्याङ्क हो, जिस्केको जस, त्यही पनि कोही कोही मान्छे त फटा हुन्छ नि त, केटा मान्छेमाथि धेरै जो पनि राम्रै हुन्छ भने छैन नि त।
कि त्यस्तो कि म त्यस्तो कि फटा जस्तो लाग्यो कि क्या तपाईँलाई? हजुर। ल ल ल ल ल ल।
ल ल जानु है। ल यसो मजाक मात्रै गरिदिएको।
भिडियो आउने कि के हो यो?
यो प्र्याङ्क भिडियो मैले आशिका तामाङ बनेर प्र्याङ्क गरेको, कसैले मलाई पत्याएन।
कति होइन
आशिका तामाङ जस्तो देख्दिनँ?
खै, त्यसो हेर्दा त्यस्तै त्यस्तै देख्छ।
अँ त्यही भनेर हिँडेँ, त्यही भएर सोधेको। ल ल जानु दाइ, ल ल बाबाई।
ल ल।
प्र्याङ्क गरिदिएको दाइलाई, यसो तर्साइदिएको, कुन जुनीमा यो ए मतलब किन यसलाई बाटो गाडी रोकिदियो होला जस्तो फिल बनाइदिएको क्या एकछिनको लागि। बस आउँदैछ, म बसमा नि गर्छु है। एकछिन एकछिन एकछिन,
हजुर हजुर
हँ एकछिन एकछिन, रोक्नु न, रोक्नु मिल्दैन? हँ कुन ठाउँ जानु लाग्यो? भोजपुर जानु न त, अनि गाडी किन रोकिरहेको त? जानु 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 जानु, गाडी नै रोकेन बस उयो चढ्नको लागि। कस्तो मान्छे भनेर यसो गाडीभित्र पनि चढौँ भनेको, मुला गाडी नै रोकेन क्या। चढ्ने भए छिटो चढ्न भए छिटो छिटो भनेर गइहाल्यो मान्छे। बाहिरको मान्छेहरू पनि कोही कहीँ जाँदैछु भन्यो भने जानु लग्नुहुन्छ?
किन
हँ के ल्याउनु भएको पछाडि? हजुर खाली?
खाली खाली
ए अनि कतिको स्पिड, धेरै स्पिडमा ल्याउनु भयो त? यो धेरै स्पिड भएन, मान्छेको एक्सिडेन्ट हुँदैन?
कति होला? कहाँ?
हँ यहाँनिर एक्सिडेन्ट हुँदैन? हानु नै जसरी आउनुभयो त।
ए भगवान्,
हो ट्रकको मान्छेहरू कतिजनाले उयो हानेर हिँडिरहेको हुन्छ, टाउको साउको चिच्चाइदिएको कति भिडियोहरू हेरिरहेको हुन्छ।
तपाईँ कहाँ कहाँबाट?
पोस्ट उयो के अरे समाज सेवाबाट आएको मान्छेहरूको धेरै एक्सिडेन्ट भइरहन्छ, त्यही भएर भन्दै आएको तपाईँहरूको त्यो एक्सिडेन्ट गर्दै हुनुहुन्छ नि त नि, अनि गाडीको टाउको पनि चिच्याएर हिँड्नुहुन्छ।
हजुर,
तपाईँले त्यस्तो गर्नुभएको छ कहिले?
तपाईँ बिच बाटामा कता घर
अँ म हिँड्दै थिएँ क्या, हिँड्दा हिँड्दा अनि तपाईँलाई भनेको धेरै स्पिड भयो नि त यो।
ए कति स्पिड छ गाडी?
हँ
स्पिड नाप्नु तपाईँले
चढ्नु पर्ने गाडी जाओस् न त्यहाँनिर।
हजुर, तपाईँ यो 20को स्पिडमा कुदेर कहिले पुग्नुहुन्छ एउटा बाटोमा?
20को स्पिडमा जानु भनेर त्यहाँ लेखिरहेको छ। अनि त्यति हतार छ तपाईँलाई?
हतार भन्ने कुरो होइन कि
रकेट बनाउनु, रकेट किन्नु, रकेट गर्नु छिटै पुग्छ, रकेट छिटो पुग्छ होइन, रकेट छिटो पुग्छ, छिटो जानु। तपाईँलाई त्यति हतार भएको?
कति स्पिड छ गाडी तपाईँलाई थाहा छ?
कति भन्नु त ल तपाईँ?
नर्मली 30को स्पिड होला गाडी।
20मा हुनुपर्छ,
30मा यो स्पिडमा कहिले पुग्छ? यो भोजपुरबाट आउने गाडी 30 स्पिडमा लेख्दा गाडी कहिले पुग्छ? कहिले पुग्छ?
पुगिहाल्छ नि, जसरी भए नि 2 दिन भए नि पुग्छ।
तपाईँहरू यसरी भिडियो बनाउँदै हुनुहुन्छ र नि तपाईँहरूलाई पैसा आउँछ होला, तर हामीलाई त टिप हानेर मात्रै आउँछ कि।
अँ पैसा आउँदैन, आउँदैन।
तपाईँलाई जसरी बोल्नुहुन्छ नि, यो बोले जस्तो सजिलो काम गर्नु हुँदैन।
अँ
तपाईँको मानव सेवाको काम होला, हाम्रो टिप हान्ने काम हो।
अँ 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 हाम्रो नि यो काम हो, हामी पनि बोल्नुपर्छ, बोल्नुपर्छ, हाम्रो बोल्ने काम हो।
तपाईँ र हाम्रो नि कम्पेयर हुँदैन के। ल अरूसँग कुरा गर्नु, मसँग कुरा नगर्नु।
अँ हो, हुँदैन हुँदैन, मान्छेले हान्नु हुँदैन, एक्सिडेन्ट हुँदैन यति स्पिडले।
ए भगवान्, के गर्नु मैले अब? के गर्नु?
अँ स्पिड कम गर्नु पर्यो।
स्पिड कम गर्ने कि स्पिड नापन हुनु पऱ्यो नि त, कति स्पिड भनेर।
अँ अँ अहिले त नि खाली छ भने होइन, खाली छ भने अनि अलिक बिस्तारै जानु नि त घर भनेको।
अब बिस्तारै त छ, 30 स्पिड छ अनि छवटा गियर छ, त्यसमा म चारवटा गियरमा झरिरहेको थिएँ।
20 हुनु पर्यो, 20 20, अँ 20 हुनु पर्यो, 20 गर्दा हुँदैन?
अब त्यो आफ्नो मर्जीले कतिकोमा कुदाउने भनेर।
अँ 20 गर्नु पर्यो। कहाँ आफ्नो मर्जीले हुँदैन नि त त्यो, त्यो मर्जीले होइन, होइन त्यहाँनिर हेर्नु 20 लेखिरहेको छ, 20 हुनु पर्यो।
तपाईँसँग मेरो काम गर्ने उ गर्ने छैन कि।
त्यति साह्रो स्पिड गर्नुपर्छ। तपाईँले भिडियो हेर्नु भएको छैन?
तपाईँ बाटोमा बस्नु भएछ, भिडियो तपाईँको भिडियो म हेर्नु पनि भ्याउँदिनँ।
भिडियो हेर्नु भएको छैन हाम्रो? अँ
हामी काम गर्ने मान्छे, हाम्रो नेट छैन।
पनि काम हो हाम्रो नि, सबैलाई भन्दै हिँड्ने काम हो।
तपाईँ काम गर्ने भनेर यसरी बिच बाटो रोक्ने हामी ड्युटीमा भएको मान्छेलाई?
अँ अनि काम छैन भने त नि बोल्दा नराम्रोसँगले बोल्दा हुँदैन?
मैले राम्रै त बोलेको छु। बिचमा मान्छे मारेर जस्तो तरिकाले रोक्नुहुन्छ गाडी,
अनि राम्रो त के त मार्न पनि सक्नुहुन्छ नि, स्पिडले गएर अहिले हतार छ, म जसरी पनि चलाउँछु भन्दै हुनुहुन्छ, हतारले स्पिडले लगेर कसैले हालिदियो भने त्यस्तो हतार हुँदो रहेछ तपाईँ।
हान्यो भने मऱ्यो भने त अब कसले के जान त?
अँ
प्लेन झरेर खस्यो मऱ्यो, तपाईँले बचाउन सक्नुहुन्छ?
अनि बचाउन नसके नि मर्नुभन्दा अगाडि त भन्नु पर्यो नि त। मरिसकेपछि ए मरिसक्यो यसलाई बचाउन सकेन भन्नु त भएन नि त। अब तपाईँको थाहा छ कसैको एक्सिडेन्ट हुनसक्छ, अगाडि भन्नु पर्यो नि।
अब भविष्य तपाईँले गाडी तपाईँ ज्योतिष हो, अब म गएर भलाटै हानिदिउँला।
भविष्य पनि तपाईँको
अब मेरो हावामा त्यो स्पिडमा हिँडिरहेछ, अनि भर त हुँदैन नि त, ज्यानको आफ्नै भर छैन, अरूको के भर गर्ने?
अरूको मान्छे हिँडिरहेको मान्छेलाई चाहिँ एक्सिडेन्ट हुन्छ भनेर भन्यो।
तपाईँहरू बिच बाटोमा बसेर यसरी गफ गरेर बसिराख्नु भएको छ, गाडी कुदेर आइरहेछ अनि झ्यापै रोक्नुहुन्छ।
गफ गरेर बसेको होइन, गफ गरेर बसेको होइन, गफ गरेर बसेको होइन हामी यहाँ।
अनि तपाईँले चेक पोइन्ट राख्नु, यहाँ स्पिड पापन छ है भनेर ऊ माथि राख्नु, अनि यहाँ त्यहाँ चेक पापन यो तपाईँहरूको खोइ के को ऊ हो ब्रान्ड, यस्तो चेकिङ छ भनेर राख्नु।
20 छ त्यहाँ, ऊ 20 छ त्यहाँ, 20 छ त्यहाँ, 20 छ त्यहाँ, 20 20 छ।
तपाईँहरू यस्तो जङ्गलको बिचमा बसिराख्नु छ, दुईजना बसिराख्नु भएको छ, जराटार जानु लाग्छ त्यहाँ जानु हो कि तपाईँ जहाँ जानु होइन, यसरी बिच जङ्गलमा रोक्नु भएको छ गाडी।
होइन, उता जराइटार जानु लागेको छ, हामी स्टेसन भएको ठाउँमा जानु लागेको हामी।
तपाईँहरू दुईजना बसिराख्नु भएको छ, हामीलाई थाहा छैन को हो के हो थाहा छैन होइन, थाकेर बस्नु त गफ गरेर बसिराख्नु भएको थियो।
थाकेर बसेको हामी यहाँ, थाकेर बसेको।
म यो बाटोमा यो नर्मली स्पिड हेर्दाखेरि, बाटो हेर्दाखेरि यतिकैमा थाम्छु भनेर म नि हिँडेको हुन्छु क्या। तपाईँहरू हिँडेर थाक्नु भयो होला नि।
अनि एक्सिडेन्ट भयो भने के गर्नुहुन्छ तपाईँ?
एक्सिडेन्ट भयो भन्नेको कुरा होइन, एक्सिडेन्ट भयो भन्ने कुरा हुने भयो भन्ने कुरा त्यो त भविष्य हो नि।
लु भन्नु, के गर्नुहुन्छ एक्सिडेन्ट भयो भने? त्यो भविष्य केही पनि होइन, त्यो मर्ने होइन, त्यो आफ्नै हातमा आउँछ, तपाईँको हातमा आउँछ, तपाईँकै भरमा आउँछ, हुँदैन।
कतिखेर बाँचिन्छ मरिन्छ आफ्नै भर छैन। तपाईँ हुँदैन हजुर, हुँदैन। त्यस्तो यो ड्राइभरको जिन्दगी नि यो।
ए त्यसो भए लु, त्यसो भए म पनि, मलाई गाडी चलाउन आउँदैन, म गाडी चलाउँछु। ए यसको भविष्य, त्यसलाई बाँच्नु मन छ भने म अगाडि गएर त्यसलाई हान्ने पनि त्यो जिउँछ भनेर त भएन नि, त्यो भएन नि त, त्यो भएन नि त, त्यो भन्नु त मलाई गाडी चलाउन आउँदैन, तपाईँ मलाई दिनु होइन, अनि उयो भाइलाई यहाँ उभ्याइदिन्छु।
तपाईँसँग म बोल्न सक्दिनँ हजुर। तपाईँहरू मैले के गर्नु पर्यो? हजुर हजुर,
अनि यसको के अरे बाँच्ने यो छ भने, भविष्य छ भने यो बाँच्छ, नभए मर्छ भन्ने कम्पनी होइन, उयो स्वास्थ्य के अरे समाज सेवाबाट आएको हामी, समाज सेवाबाट, समाज सेवा कम्पनी कहाँ, कम्पनी नै होइन नि त, समाज सेवा, सेवाबाट आएको हामी सबैजना यहाँनिर योबाट आएको काठमाडौँमा छ, काठमाडौँ।
तपाईँको कुन कम्पनी हो यो? कुन कम्पनी हो तपाईँको? आफ्नै कम्पनीको नाम थाहा रहन्छ, कुन केबाट आउनुभएको के हो त? समाजसेवा कहाँबाट छ अफिस चाहिँ? अफिस कहाँ छ तपाईँको? काठमाडौँमा छ।
तपाईँले मेरो यो कुरा गर्नु न, तपाईँले किन स्पिडमा आएको भनेर के तपाईँको तपाईँ देखेको छु, अर्को चाहिँ मैले भनिसकेँ, मान्छेहरू धेरै राख्न पनि पाउँदैन, त्यो बसको त्यहाँ सानो गाडीहरूलाई पनि भनिसकेँ।
तपाईँ त पुरै ए भगवान्, तपाईँ मेरै गाडी मात्रै स्पिड राख्नुभयो। तपाईँ यसरी जङ्गल बिचमा झ्याप्प गाडी रोक्नु भएको छ, अनि स्पिड भयो रोक भन्नु छ। तपाईँले नि तपाईँको यो कम्प्लेन छ भने नि यहाँ अगाडि राख्नु, बोर्ड राख्नु, यस्तो छ है चेकिङ छ भन्नु। ट्राफिकले चेक गर्दा त बिचबाट चेक यस्तो चेकिङ छ भनेर गर्नुपर्छ भने तपाईँको को हो यसरी झ्याप्पे बाटो गाडी कुदेको गाडी झ्याप्पै रोक्नु भएको छ?
See, he says who I am. I also say who are you? Who are you? तपाईँले त्यस्तो भन्नाले who are you?
तपाईँले बिचबाट रोकेर चाहिँ मलाई ड्राइभरलाई भन्ने चाहिँ को हो त?
त्यहाँ बोर्ड राख भन्नाले को हो तपाईँ? Who are you भन्नु, तपाईँ को हो? Who are you? He say who I am. I also ask you who are you? तपाईँले बोर्ड राख भन्ने को हो? म यहाँ बोर्ड राख्ने हो? म अहिले त्यत्रो माथि जराइटार पनि जानु छ, अनि जराइटारसम्म म बोर्ड बोक्दै हिँड्नु?
अनि म त गाडी कुदाउँदैछु, तपाईँ को हो भनेर मलाई थाहा पाउनु परेन। तपाईँ झ्याप्पै गाडी रोक्नु भएको छ।
म आशिका तामाङ हो, म आशिका तामाङ हो। My name is Ashika Tamang and your, what is your name?
तपाईँ आशिका तामाङ हो?
Yeah, Ashika Tamang.
Ashika Tamang मलाई चिन्दिनँ होइन। यसरी मलाई बिचबाट झ्याप्पै गाडी रोकेर नसोध्नु होला। तपाईँहरूको त्यो भ्यू स्यु आउँछ मलाई थाहा भएन होइन। तपाईँहरूको कुन कम्पनी हो त्यो होइन,
हामी सबैजनालाई देखाउन खोजेको गाडीको मान्छे यस्तो छ, गाडीको मान्छे यसरी बोल्छन्, यसरी स्पिडमा चलाइरहेको हुन्छ, त्यही कारणले हो एक्सिडेन्ट हुने भनेर मैले यहाँ भिडियो बनाएको।
सबै देखाउनु होस् है। हजुर, तपाईँको गाडी नि तपाईँ भिडियो बनाउनुहोस् होइन, तपाईँलाई थाहा छैन मलाई।
यता आउनु अलि यता आउनु, यता आउनु। गाडीले हान्छ फेरि।
तपाईँहरू यसरी बिचबाट झ्याप्प गाडी रोकेर तेरो गाडी स्पिड हो भन्नुलाई मलाई पनि त थाहा हुँदैन तपाईँको चेकिङ कहाँ छ, म कहाँ पुग्नु, म भातखानालाई एक बजे उहाँ हातबारी पुग्नु छ।
होइन, चेकिङ हुन्छ भने मात्रै स्लो, अनि के अरे हुँदैन भनेपछि स्पिड हो।
स्पिड चाहिँ कति थियो तपाईँले थाहा पाउनुभयो?
30 थियो, 30
30 थियो, 20 थियो, तपाईँलाई थाहा छ? पछि मापन हुनु पऱ्यो नि त, यति स्पिड थियो है तेरो गाडी भन्नु पऱ्यो नि त।
30 थियो, 30 थियो, 30 थियो तपाईँको, 30 30 अघि 30 40 थियो भनेर आफै भन्नुहुन्छ, अनि मलाई सोध्नुहुन्छ।
कसरी थाहा पाउनु मेरो 30 थियो भनेर?
तपाईँको के दिमाग उयो छ कि क्या हो? मेमोरी लो छ, दिमाग छैन? दिमाग छैन? अहिले भर्खर 40मा भनेर आफै भन्नुहुन्छ।
यो पागल तरिकाले मलाई पुरै ड्याङ ड्याङ हानिराख्नु भएको छ। म बोल्न जान्दिनँ होइन, म ड्राइभर मान्छे हो, म हजुरहरू जस्तो बोल्न जान्ने भए त म अरू लाइन खान्थेँ होला होइन, म यो ड्राइभरै पेसा गर्दिनँ थिएँ होइन। तर म तपाईँहरूसँग यसरी बोल्न अलिक तपाईँहरू त भात बोल्न मलाई आउँदैन। मेरो पेसा भनेको गाडी चालक हो।
यो अब के गर्ने? एक्सिडेन्ट भयो भने के गर्नुहुन्छ त तपाईँहरू? एक्सिडेन्ट भयो भने के गर्नुहुन्छ
एक्सिडेन्टको त्यो कुरै नगर्नु न, मेरो भविष्य कहाँ छ? तपाईँ एक्सिडेन्ट म मरेँ भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
तपाईँ? मऱ्यो भने तपाईँको कारणले तपाईँले कि गाडी मजाले सिक्नु पर्यो
यो ड्राइभर त गाडी कुदाउनै नपाउने हो।
होइन, कुदाउनु पाउँछ तर मजाले सिकेर, अनि सिकेपछि पनि मिलाएर गर्नु लु ल आउँछ होला नि, तर स्पिड त मिलाएर गर्नु पऱ्यो नि त, नर्मल्ली।
लाइसेन्स कसले दियो त मलाई? लाइसेन्स कसले दियो? आयो। ए भगवान्, यो बाटोमा तपाईँ भोजपुरबाट आउने, म शङ्खधारा खाना खानु पुग्नु छ।
नर्मल्ली जानु 20 20 20 20 20 20 20 20 20 छ, 20 हुनु पर्यो, 20 हुनु पर्यो, 20 हुनु पर्यो, 20 हुनु पर्यो।
नर्मल्ली कति स्पिड छ मापन, ट्राफिक चेक छ, पुलिस अफिसर छ, तपाईँ कुन कम्पनीबाट आउनुहुन्छ? मलाई ए रोक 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 भनेर त्यसरी गर्नु पाउनुहुन्छ?
मैले रोक रोक भनेको होइन, रोक्नुहोस् भनेको।
यो गुरुलाई नै रोक्नु त, यसरी हरन बजाउनु पाउँदैन भनेर यस्तो हुन्छ
गुरु गइसक्यो, गुरु गुरु त मोबाइल, गुरु गइसक्यो, गुरु ल एकछिन रोक्नु।
हो? त्यसो गर्दाखेरि
आऊ आऊ। गाडी चलाउँदा मोबाइलमा बोल्ने हो? गाडी चलाउँदा मोबाइलमा बोल्ने हो?
तपाईँहरू केही बोल्नु सक्नुहुन्न?
इमर्जेन्सी फोन आएपछि के गर्नु? मोबाइलमा नदिने हो।
होइन, इमर्जेन्सी फोन आए पनि अलिक इयरफोनहरू के लाएर बोल्नु न त नि। यसरी अनि यो चलाउने ठाउँ यसरी छोड्नुहुन्छ।
इयरफोनमा लाउँदाखेरि चाहिँ यस्तो गरेर हुन्छ? तपाईँ कहाँबाट आउनुभएको?
म जहाँबाट आएँ तपाईँले किन यो अहिले मैले बोलाउँदाखेरि गाडी मोबाइल यसरी राख्नु भएको थियो।
के हामीले हामीले एपमा मात्रै मान्छे हिँडेको हुन्छ?
जे भयो नि तपाईँ म सक्छु भनेर चाहिँ त्यसरी कन्फिडेन्ट हुनु भएन नि त। एक्सिडेन्ट पनि हुनसक्छ, तपाईँहरूको पनि एक्सिडेन्ट हुन्छ, अरू पनि हुन्छ। मोबाइलमा बोलेर हिँडिरहेको छ, तपाईँ यसरी नै हुनुहुन्छ। लु छिटो भन्नु। हेर्नु यस्तो छ, यस्तो छ मान्छे गाडी चलाउँदाखेरि मोबाइलमा बोलेर हिँडिरहेको छ यसरी। मेरो के अरे कन्फिडेन्स छ अरे, कन्फिडेन्स भयो भन्दैमा त्यो यत्तिकै यसरी गाडी चलाउने हो। मैले चाहिँ कसैलाई प्र्याङ्क भनेको छुइनँ होइन, सबैलाई दिमाग तताइरहेको छु। तर यो मान्छेको चाहिँ साँच्ची मलाई त्यो मन परेन, किनकि मैले ओइ भनेर रोक्दाखेरि यस्तो गरिरहेको थियो, यसो हेलो गाडी चाहिँ चलाएको छैन, बाटो पनि हेरेको छैन, मोबाइलमै ध्यान थियो यो मान्छेको चाहिँ होइन। मैले के अरे रोक्नु रोक्नु भन्दा नि मेरो खुट्टा झन्डै किचाएर जाँदै थियो यो मान्छेले। त्यही भएर यो मान्छेलाई चाहिँ मैले प्र्याङ्क भन्न मन लागेन होइन। लु एकछिन बसौँ, के हुँदो रहेछ अरू मान्छेहरूको नि हेरौँ न कसरी गाडी चलाउँदो रहेछ। एकछिन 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 रोक्नु पर्छ। गाडी प्याक हो?
हजुर, कहाँको?
गाडी प्याक हो? कसरी एकजनाको गाडी भाडा? अनि यति धेरै मान्छे राख्नु मिल्छ यसरी गाडीमा? धेरै प्याक भएन? कसरी हो एकजनाको?
कहाँको?
एक भोचुरसम्मको।
कहाँदेखिको?
यहीँदेखि कस्तो गाडी गीत बजाउनु भएको, बोलेकै बुझिनँ। यहाँदेखि भोचुरसम्म कसरी भनेको क्या गाडी भाडा?
600 रुपियाँ, 600 रुपियाँ।
600? 600 उयो भएन? 700 लिनुपर्ने होइन, 600 किन लिनुभएको? 700 होइन?
त्यो अब हाम्रो खुसी जतिले,
त्यही त 700 होइन, 600 किन लिनुभएको?
हाम्रो खुसी नि जतिले।
तपाईँको खुसी? त्यही त 700 लिनुपर्छ नि त, 700। 700 लिनु, 600 लिने होइन। माछा इरी हानिरहेको छु कि आजको मान्छेलाई। गीत बजाएर पो मुलाले कपिराइट लाग्ने पर्यो। नाइट बसलाई रोकाउन गइरहेको छ हामी होइन। एकछिन रोक्नु रोक्नु रोक्नु। नाइट बस हो?
हजुर, हो।
नाइट बस हो यो? कति ढिलो आउनु भएको खै? आमामा के साह्रो ढिलो आउनु। कुर्सी पाउनु भएन कहीँ पनि? अनि किन यहाँ बसेर? तपाईँले के प्याकम प्याक मान्छेहरू लानु भएको हो?
यहीँ झर्ने हो कि?
कहाँ? गीत चाहिँ बन्द गर्नु न, त्यो गीत कति साह्रो बजाउनु भएको। कसरी हो गाडी भाडा काठमाडौँसम्मको?
भोजपुरदेखि 2700।
अँ 2700? बढी भएन?
बढी
अँ 700 बढी भयो त 2000 हो।
होइन नि, माथिल्लो बाटो चाहिँ 2000 हो। दिक्तेल, दिक्तेल, दिक्तेल।
होइन, कहाँ माथिल्लो बाटो? कहाँ दिक्तेल भनेको?
भोजपुरबाट उता उता के?
बुझिनँ। ए मुला। साथीभाइहरू, हामीले चाहिँ होइन त्यो लास्टको नाइट बसलाई नि इरी हान्ने त्यो मान्छेलाई जानै नदिने भनेर रोकाएको। त्यो गीत बजाएर गीतै रोक्नै मानेन क्या, त्यो गीत बन्द गर्नै मानेन। अनि त्यो गीतहरू यस्तो मोबाइलमा साउन्ड आयो भने चाहिँ त्यो कपिराइटहरू पर्छ भनेर चाहिँ अनि हामीले चाहिँ त्यसलाई जोरै दिएन, लु लु जानु भनेर छोडिदिएको। अलिअलि कराएको त्यो नि त्यो गाडीको मान्छे यति हतारमा थियो कि बसै उयो रोक्नै मानेको थिएन क्या, अगाडि अगाडि कुदाइरहेको थियो। लु सबैजनालाई बाई बाई।